लिलाममा, हो कि होइन?
मेरो त श्रीमान पनि अपाङ्ग हुनुहुन्छ।
अब यो माग, अब श्रीमान तपाईँको अपाङ्ग, अनि अघि एकल महिला हुनुहुँदो रहेछ, अब उहाँलाई लिलाम गरेर अनि कहाँ पठाइदिने महिलालाई?
हजुर, कमाएर खाने पनि छैन, छोरी ज्वाइँले पालेका छन् अहिले छ।
अनि
अनि त्यो डिप्रेसनमा गएर कान्छो छोरा डिप्रेसनमा गयो।
छोरा पनि यही कारणले डिप्रेसनमा हुनुहुन्छ, कान्छा छोरा।
अहिले चाहिँ जेने तेने भगवान्ले हात थापेर भर्खर विदेश पठाएको छु। त्यही पनि काम पाएको छैन, स्पेन छिरेको छ, लुकेर काम गर्नु पर्दो रहेछ, काम पाएको छैन। तर उसले चाहिँ यसो हप्ताको एक दिन कहिले कहिले गरेर उसको पेट पाले है। हामीलाई चाहिँ छैन, हामीलाई चाहिँ छोरी ज्वाइँले हेर्नुभएको छ। र अनि त्यो ब्याङ्कबाट आउँछ पोखराको एउटा सिओ साहबले आएर तपाईँ यो हाम्रो बारीमा साग नछर्नुहोस् भन्नुभयो। अनि यस्तो दुःख लाग्यो कि ओहो मेरो यत्रो जग्गामा साग नछर्नुहोस् भन्नुहुन्छ, सधैँ कहिले गाड पठाउनुहुन्छ, पानी बत्ती काट्न आउनुहुन्छ। पानी बत्ती काट्न आउँदाखेरि त सर तपाईँले यो पानी बत्ती काट्नुभयो भने म भोलि तपाईँको अफिसमा काट्न आउँछु भनेर भनेपछि अनि विद्युतको मान्छेले फोन गरे हाकिमलाई, यस्तो यस्तो भन्नुहुन्छ दिदी तपाईँलाई यसरी यो दिदीले त यसो भन्नुहुन्छ भनेपछि अनि उहाँले पानीको बत्तीको लाइन काट्न छोड्दै आइज भनेर भन्नुभयो।
हेलो,
त्यसो गर्नुभयो। अनि पानीको पनि त्यसरी नै काट्नुभयो। ठिक छ तपाईँहरूले काट्नुहुन्छ, पानी पनि खान नदिएर मार्नुहुन्छ यो सरकारले भने ठिकै छ काट्नुहोस् भने थियो।
हजुर, हेलो, अँ
त्यहाँदेखि त्यो पनि
तपाईँ त ब्ल्याक लिस्टमा पनि हुनुहुन्छ होला।
अब यसैमा अब उसले 2 वर्ष
आउनु न,
यहाँ सुन्नुहोस्, अब सबैभन्दा ठुलो कुरो यो हरेक दमौली बजारका, म दमौलीमा आइराख्दाखेरि
यो अदालतबाट आएको चिठी हो।
थाहा छैन, आउनु,
मैले बुझेँ दमौलीका साथीहरूलाई, दमौलीका जति पनि घर भएका मान्छे छन् नि, जति म धनी हुँ भन्छन्, म बिजनेसम्यान हुँ भन्छन् नि, यिनी धनी पनि होइनन्, यी बिजनेसम्यान पनि होइन।
थाहा छैन म।
यिनलाई मारवाडीहरूले काम गर्न राखेको छ यहाँ। क्लियर कुरा।
भरौटेहरू।
रियल्ली हामीले 34 वर्षसम्म हामीले चाहिँ नि व्यापार गऱ्यौँ भनेको हामीमाथि चाहिँ मारवाडीले व्यापार गरेछ। यो कुरा दमौलीवासीले बुझुन्। र आज उहाँलाई खाएको बाघले नि हरेक दमौली बजारका मान्छेलाई खान्छ, हरेकलाई। आज मैले भन्दा त मलाई माफिया भने, तर म आज पनि एउटा कुरो तपाईँहरूलाई के भन्छु भने दमौली बजारमा आएर म के भन्छु भनेदेखि यहीँको राजु श्रेष्ठ, डाक्टर राजु श्रेष्ठ मेरोमा मेडिकल कलेजमा हुनुहुन्छ 10 वर्षदेखि, किसान श्रेष्ठको भाइ है। म ब्ल्याक लिस्टमा छैन, मेरा परिवार कोही पनि ब्ल्याक लिस्टमा छैन। मैले मेरो लागि गरेकै होइन, यो गरेको उहाँको लागि हो। उहाँलाई त मैले पहिलोचोटि नै देखेको आज। भनेपछि यी चेलीको होइन, ठिक छ, त्यो सुरुदेखि त जानुहुन्थ्यो, तैपनि यी त दमौलीको चेली हुन् नि। यिनलाई अब फुटपाथमा ल्याउँदा दमौलीवासीलाई राम्रो हुन्छ?
हुँदैन नि।
हुन्छ? त्यसले गर्दाखेरि जागौँ साथी हो, जागौँ। म मेरो खर्च गरेर, मेरो दुःख गरेर म जगाउन हिँडिरहेको छु। अब मलाई नै यहाँ के भन्छन् थाहा छ? माफिया, मान्छे उचालो। अब यहाँ हेर्नुहोस् त दुःखको कुरो। त्यसले गर्दाखेरि हरेक नेपालीको हालत उहाँको जस्तै हुन्छ, हरेक नेपालीको। अब पनि सुध्रेन भने हिजो 16% ब्याज थियो ब्याङ्कको, 26% थियो लघुवित्त र सहकारीको। आज लघुवित्त र सहकारीको 15%मा आएको छ, ब्याङ्कको ब्याज 6%मा आएको छ। कसको कारणले आयो? दुर्गा प्रसाईको कारणले हो नि त। एक्लो दुर्गा प्रसाई लड्यो नि त। त्यो स्वाद चाहिँ फेरि जम्मै व्यापारी लिने, अनि कोही व्यापारी बाहिर ननिस्किने। अनि यिनको हालत दिदीको, यी बहिनीको जस्तो नभए, यी दिदीको जस्तो नभए कसको हुन्छ? अनि छोराछोरी विदेश पठाउने, अनि खुसी भएर यहाँ बस्ने, न छोरो घरमा छ न छोरी घरमा छ। ल हेरौँ त। त्यसले गर्दाखेरि यो विखण्डित परिवार, यो सबै कुराको लागि म तपाईँलाई एउटा कुरो के भन्छु भने, तपाईँलाई मैले आश्वस्त के देखाएको छु भने हाम्रो मागमा के छ तपाईँले बुझ्नु भएको छ? लिलाम भएर गएको सम्पत्ति जसले लिन्छ नि, यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई प्रधानमन्त्री भयो भने नि तपाईँलाई त्यो पहिलाकै धनी पूर्जा, म खुरुखुरु मालपोत कार्यालयले तपाईँलाई धनी पूर्जा दिन्छ, किन्ने हेरेको हेरै हुन्छ। यो कुरामा क्लियर ग्यारेन्टी गराउँछु।
हिजो 11 बजे चाहिँ मलाई तपाईँको घर लिएँ, मेरो घर काठमाडौँ हो भनेर भन्यो।
यो कुरामा त्यो होइन, त्यो काठमाडौँमा भएको मान्छे छ नि, त्यसको नम्बर र त्यो दिनु होइन, त्यसलाई घर फिर्ता गराउने काम हामी गर्छौँ। ल है, ल अर्का घर लिने झगडा किनिदिनुहुन्छ त।
बाटो छोडिदिनु।
एक दुई बार त म भन्छु।
अहिले हामीले के गरिरहेछ भन्दाखेरि
ल आउनु दिदी, ल आउनु।
यहाँ अरू अरू यहाँ दुःखमा हुनेहरू यहाँ उयो गर्नु।
दुःखमा भएको मान्छेको घर किनिदिनु हुँदैन नि, कस्तो खालको मान्छे हो? हो कि होइन भन्नु त?
अब ठिकै छ, कुरा त सबैको
भन्नु त के थियो?
मेरो पनि सर कस्तो भन्नु भने मैले सुनकामना ब्याङ्कबाट 10 लाख झिकेँ। 10 लाख झिकेका, हजुर,
उठ्नु न, उठ्नु दिदी।
भन्नु भन्नु।
10 लाख झिकेको अनि 3,76,000 बाहिरी ऋण थियो। त्यो बाहिरी ऋण हुने मान्छेले र त्यो ब्याङ्कले मिलेर त्यो बाहिरी मान्छेलाई पास गरिदिएछन्। मैले थाहा पाइनँ,
ल हेर्नु,
थाहै
कि थाहा पाइनँ। अनि त्यो मान्छे त्यो ब्याङ्कको त्यो उसको मुद्दा हान्ने मान्छेले त्यो उसको के हो दमौलीको यो के जाति हो मुद्दा लाद्ने खालको मान्छे के हो जान्दिनँ म त भन्यो।
तपाईँलाई अब एउटा कुरो, तपाईँको कुरा मैले सबै बुझेँ।
हजुर हजुर
मैले प्रधानमन्त्रीसँग माग राखेको छु, मलाई केही नगरिदेऊ, बरु मलाई झुन्ड्याऊ, बरु मेरो आधी सम्पत्ति लैजाऊ, तर तपाईँहरूलाई मुक्त गरिदेऊ भनेर भनेको छु प्रधानमन्त्रीलाई।
हजुर हजुर।
प्रधानमन्त्रीलाई मैले भनेको छु, म यो तपाईँले दिएका कागज छन् नि,
कागज होइन सर, यो मेरो यो यस्तो यो बिमार यो कसले गर्दाखेरि टेन्सनले यस्तो बिमार भएछ छैन के मेरो
ल हेरौँ यहाँ यस्तो कागज बोकेर हिँड्नु भएको छ सिपी फाउन्डेसनको।
यस्तो छ, मेरो उपाय केही छैन। दिनदिन आउँछ पर्खी, दिनदिन आउँछ कहाँबाट पर्खी। मेरो खुट्टा नि भाँचिएछ, खुट्टा भाँचिएको यो लङ्गडीले दुर्गेले के गर्छ नेपाल छ। मैले हजुरलाई मेरो बा हो हजुर, मेरो बा हो, मेरो बा हो, मेरो भगवान्, मेरो जन्मदिन बा जस्तै हो।
त्यसको नम्बर ल्याउनु कि त्यसलाई म त्यहीँबाट उठाएर लान्छु। त्यसले के गर्छ भन्ने होइन कि।
म यति रुन्छु, यो भित्र कागज अझै हेर्नु
तपाईँले पिर नगर्नु आमा, तपाईँले पिर नगर्नु। मैले 15 गते प्रधानमन्त्रीसँग यो कुरा राखिदिन्छु र सम्माननीय प्रधानमन्त्रीलाई यो अहिले उहाँ आमा रोको यी झरेका आँसु तपाईँ जस्तै महिला हुने खुट्टा भाँचिया छ अरे होइन, होइन
खुट्टा नि भाँचिएछ, खुट्टा भाँचिएको 4 वर्ष भयो, यो झिक्न सके होइन, ल्याएर पाता छ, यस्तो झिक्न
स्टिल झिक्न सकेर रहन्छ भनेपछि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीले यो सुशीला कार्कीज्यूले यो कुरा सुनिदिनुहोस्। मैले मेरो छोराछोरीलाई मेरो लागि मैले केही मागेको छैन, उहाँको लागि मागेको हो। त्यसले गर्दाखेरि अब आउने वार्तामा मैले भने अनुसारले यो गरिदिनुहोस्। मैले त अस्ति प्रधानमन्त्रीलाई भनेको त
म त दाइको उस समाधानमा स्याङ्जानी पुग्छु, दमौली पुग्छु, पोखरा पुग्छु, काठमाडौँ पनि पुग्छु, जहाँ पनि जान्छु क्या म।
ल म अहिले स्याङ्जा जाँदैछु, अब म आज पोखरा बस्छु, भोलि म स्याङ्जा जान्छु।
हजुर हजुर
तपाईँहरू पिर नगर्नुहोस्। अब यो दमौलीमा पनि एउटा कार्यक्रम राखौँ, दमौलीका वासीले पनि बुझुन्, नभए सबैजनाको हालत हुने नै यही हो। सबैको घर जाँदैछ, पिर नगर्नुहोस्। तपाईँको मेरो एउटा गयो भने नरुनुहोस्, तपाईँहरूलाई गएको मान्छेलाई बचाउने काम म गर्छु है।
हजुर। यो पग भन्नाले यस्तो भएछ कि उपचार गर्न
ल ल
दुर्गा दाई,
सकेको छैन क्या मैले।
सर, यो अहिलेको नम्बरको चिठीको यो नम्बर।
मैले एउटा प्रश्न राखेँ। यहाँ धेरै यो एकैछिन है, मैले लिन आँटेको छु।
यस्तो गर्नु पर्यो।
यो चिठी अहिले।
जेनजीबाट बनिसकेपछि जस्तै प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की सरकारमा जानुभयो, त्यसपछि यहाँले धेरै पटक चाहिँ सुशीला कार्कीसँग भेट गरिरहनु भएको छ। यो अवस्थाको बारेमा उहाँको प्रतिक्रिया के छ?
होइन होइन, सुशीला कार्कीसँग मैले जम्मा एकपल्ट भेटेँ, अहिलेको प्रधानमन्त्रीसँग।
हजुर,
मेरो टिमले गएर, हाम्रो टिमले गएर वार्ता गर्यो र मैले जुन उठाएका मागहरू 5वटा माग त टिपिकल गर्ने भनेर, जस्तो लघुवित्त पीडित, सहकारी पीडित, 20 लाखभन्दा मुनिको ऋण, 35 दिने, अब 35 दिने सूचना नकाट्ने, ब्ल्याक लिस्टमा अब नराख्ने होइन भन्ने खालको कुरो एउटा त्यो गर्ने भनेर उहाँले पठाउनु भएको छ। अर्को यी यावत कुरासँगै अर्को कुरा के छ भन्दाखेरि जति नै राष्ट्र परिवर्तन भए पनि, जति नै भए पनि आर्थिक एजेन्डा हो क्या मुद्दा। मैले आर्थिक एजेन्डाको कुरा उठाएको, म आफै उद्योगपति व्यवसायी भएर मेरो पनि 5000 मान्छे रोजगारी छन्। आजको मितिमा तपाईँलाई भन्नुपर्दा अहिले म 13 करोड रुपियाँ महिनाको तलब खुवाउने मान्छे हो। तर म आज सबै सुख शान्ति सयल जम्मै छोडेर नि म किन यहाँ आएको भन्दाखेरि उहाँ जस्ता मान्छेको यस्ता खुट्टा भाँचिएका छन्, रोगको पीडा देखेर आएको। र सुशीला कार्कीज्यूले अर्को एउटा गर्नै पर्ने भनेर के भन्नुभएको छ भने बौद्ध, मैले सुशीला कार्कीज्यूलाई के भनेको थिएँ प्रधानमन्त्रीलाई भने 2062-63 को म्यान्डेट भनेको, आन्दोलनको म्यान्डेट भनेको राज संस्था फ्याँक्ने थिएन, हिन्दू राज्य, हिन्दू अधिराज्य फ्याँक्ने थिएन, सङ्घीयता र प्रदेश लाद्ने कुरो थिएन, यो कहाँबाट आयो भनेर चाहिँ मैले भनेपछि यो कुरामा जबसम्म जनमत सङ्ग्रहबाट यो कुरा ल्याउँ, यो कुरा हुँदैन भनेदेखि हामी चुनाव हुन दिँदैनौँ। र अहिलेको आवश्यकता चुनाव होइन नि, मध्यवर्ती चुनाव होइन नि, अहिलेको आवश्यकता उहाँको खुट्टो फेर्नु हो, उहाँको घर फर्काउनु हो अहिलेको आवश्यकता भनेको।
हो ल।
बुझ्नुहोस्,
यहाँले धेरै पटक
म भन्दैछु त यहाँ तपाईँले मलाई भन्न खोजेको कुरो के छ भने सुशीला कार्कीसँग साँठगाँठ गर्छौ गरौँ भन्ने होला। मलाई साँठगाँठ गर्नु छैन। मलाई किन गर्नु छैन भने नि म सबै कुरा भएर पनि नि जोगी भएर हिँडेको मान्छे, मैले के साँठगाँठ गर्नु? यी अहिले आएका गाडी सबै मेरा आफ्ना गाडी हुन्, कसैका भाडाका गाडी होइनन्, यी मेरा सबै आफ्ना स्टाफहरू हुन्। त्यसले गर्दाखेरि म उहाँहरूलाई बचाउन, तपाईँले आजको मितिमा के सम्झिनुहोस् भने भगवान् गौतम बुद्ध नि वाक्क भएर चाहिँ नि दरबार छोडेर निस्किनु भएको थियो नि, म पनि त्यही हो, वाक्क भएर मेरो दरबार सबै घर छोडेर उहाँहरूलाई मुक्त गर्न निस्केको। र मैले उठाएका मागहरू उहाँले लिस्टिङ गरेर तपाईँले हेर्नुभयो, त्यो चिठी हेर्नुभयो नि, आज 34 वर्षको टाइममा राज संस्थाको विषयमा कुरो उठ्यो, उसको धर्म निरपेक्षताको विषयमा कुरो उठ्यो, कुरो त उठाएँ मैले, प्रधानमन्त्रीको लेटर प्याडमा लेखाएर ल्याउन बाध्य बनाएँ। त्यसले गर्दाखेरि यो कुरो मिलेन, हाम्रा वार्ता मिलेनन् भने यस्ता मान्छेका घर जग्गा जीवन अनि चाहिँ यो देश ठप्प पारेर आन्दोलन गरेर है यो व्यवस्था परिवर्तन गरेर मलाई उहाँहरूले ठाउँमा पुर्याउनु भयो भने उहाँहरूका घर मैले अघि भनिनँ, तपाईँको धनी पूर्जा तपाईँको हातमा आउँछ, यी किन्नेले किन्दै गरून् न। जङ्गबहादुर जस्तो मान्छे आओस् त त्यो कुर्सीमा, कस्तो खालको कुरा हुनु है, पिर नगर्नु।
राजतन्त्र सम्बन्धी धेरै चाहिँ आन्दोलन यहाँले गर्नुभयो, राजतन्त्र पुनर्स्थापना गर्नको लागि। अब राजतन्त्र कहिले फर्केला त?
होइन, राजतन्त्रको कुरो होइन, हामीले संवैधानिक राज संस्था खोजेको एउटा मियोको रूपमा। हामीले हाम्रो यो देशले यही आज उसको कुरो छ, आज खुसीकै पनि कुरो राष्ट्रपतिकै उसमा आएको थियो। आजको राष्ट्रपति नेपाली जनताको राष्ट्रपति हो कि नेपाली काङ्ग्रेसको राष्ट्रपति हो? हिजो विद्यादेवी भण्डारी पाउँदाखेरि नि एमालेको राष्ट्रपति थियो कि नेपालको राष्ट्रपति थियो? राष्ट्रपति त एमालेको, राष्ट्रपति काङ्ग्रेसको। हामीले खोजेको संवैधानिक राज संस्था जो मियो होस्। हिजो एउटा कुरो तपाईँले बुझ्नुभयो भने एउटा राज परिवारलाई बहिर्गमन गराउँदाखेरि, दरबारबाट हटाउँदाखेरि आज 1 करोड 60 लाख जनता त बहिर्गमन हुनु पर्यो, विदेश साउदी, कतार, दुबई मरुभूमिमा गएर काम गर्नु परेछ भारतमा। आज यस्ता चेलीबेटीहरू सुकुम्बासी भएका छन्, घरबारविहीन भइसके। त्यस कारणले गर्दाखेरि हामीलाई मियो चाहियो भनेको त्यति हो कुरो, त्यही हो।
बस अस्तित्व।
हाम्रो अस्तित्व जोगाउनको लागि हामीलाई के चाहिने रहेछ भन्दाखेरि वैदिक सनातन हिन्दू अधिराज्य सहितको राज संस्था त जनमत सङ्ग्रहबाट म गराएर ल्याउँछु ल्याउँछु, यो कुरा ठोकुवा छ, त्यो पिर नगर्नु न। ल, यसमा कुनै साँठगाँठ कोहीसँग हुँदैन।
यो अहिलेको चुनावलाई कसरी हेर्नुभयो सर?
अहिलेको चुनाव उहाँको डुबेको घर फिर्ता हुनु पर्यो। हामीले चुनाव खोजेको होइन, न 84को चुनाव 82मा गर्नलाई नि सिंहदरबार र सर्वोच्चमा आगो लगाउने र 76जना बच्चा मार्ने काम गर्नु हुँदैन थियो नि त। त्यसले गर्दाखेरि नि यो ध्वस्त भएको छ मुलुक, ध्वस्त बनाइएको छ। मैले लेखेको थिएँ त, मैले
जस्तै जेनजीबाट बनेको सरकार भनिन्छ अहिलेको सरकारलाई, तर जेनजीहरू पनि अहिले आन्दोलनमा चाहिँ छन् र यहाँ पनि पटक पटक आन्दोलनको घोषणा गरिरहनु भएको छ।
होइन मैले यसो छ, म अब तपाईँलाई एउटा कुरा भन्छु, तपाईँहरू अलिकति गफ गर्दा चाहिँ मजै हुने थियो है, तपाईँले खुलेर कुरा गर्दा।
अलिकति क्यामेरा यसो गरौँ न, थोरै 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 थोरै
यो जेएनजीको विषयमा मैले सेप्टेम्बर 3 मा के भनेर लेखेको थियो भन्दाखेरि सुन्नुहोस् है कुरा, यसरी आन्दोलन हुँदैछ 7 र 8मा। यसको मेन उद्देश्य भनेको एक दिन पश्चिमाहरूको डिजाइनमा, म कतिखेर मर्छु मलाई थाहा छैन, म रिक्समा छु, कसैले पनि यसरी छेडेको छैन। वार रवि, बालेन, कुलमान लगायतको टिम एक ठाउँमा आउँछ र सधैँको लागि देश पश्चिमाहरूको हुन्छ र नेपाली नागरिकहरू सबै साफ हुन्छन्, यो देश विदेशीहरूको सेना बस्ने अखडा हुन्छ भनेर भनेको थियो। आज मैले भनेको, मैले कति भने मैले ऋषि धमलाकोमा बोलेको छु, मैले हरेक बोलेको छु, पुग्यो कि पुगेन? आज पुग्यो कि पुगेन? पुग्यो होइन। हिजो आएर उनीहरूको साँठगाँठ भयो, मैले हिजै फेसबुकमा लेखेको छु। त्यसले गर्दाखेरि अब पश्चिमी सभ्यता र पूर्वीय दर्शनको बिचको लडाइँ हो। तपाईँहरू के बुझ्नुहोस् भने एउटा पूर्वी दर्शन बोकेर म हिँडेको छु, पश्चिमी सभ्यता बोकेर रवि लामिछाने बालेनहरू अब निस्किसके, कुलमानहरू। अब फेसबुकले कस्तो बोकेको छ उनीहरू, फेसबुक उनीहरूकै, गुगल उनीहरूकै, पैसा उनीहरूलाई विदेशीले जति पनि दिएको छ। मलाई मेरा अगाडि यस्ता रुने मान्छे मात्रै छ, अब मलाई त कसैले दिँदैन, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि यो सब कुरा ठिक हुन्छ। हामीसँग एउटा कुरा चाहिँ छ, माता दुर्गा हुनुहुन्छ, भगवान्हरूले बास गरेको ठाउँ हो, तपोभूमि हो, यही ठाउँमा होइन व्यासले बसेर लेखेको, यही ठाउँमा हो नि रामायण लेखेको व्यासले। यस्तो ऐतिहासिक ठाउँका मान्छे आज यसरी रोएर हिँडेका छन्। हेर्नु त, तपाईँहरू सबैजनाले यो कुरालाई उठाउनुहोस्, दमौली बजार उठोस्। हामीले आन्दोलन घोषणा गरेका बेलामा दमौली बजारले केही गर्नु परेन, सटर बन्द गरिदिएर चुपचाप लागेर गाडी नकुद्नु नहिँड्दाखेरि हाम्रो आन्दोलन सफल हुन्छ। हस्,
भनेपछि यहाँहरूले चाहिँ आन्दोलन कहिलेलाई गर्ने घोषणा गर्नुभएको छ?
होइन वार्ता मिलेन भने त आन्दोलनमा गइहालिन्छ नि।
कहिले हुन्छ?
होइन, पहिला 15 गतेको हेरौँ न। यहाँ मैले यो वार्ता सफल भएन भने आन्दोलनबाट यो व्यवस्था फ्याँकेर पनि यस्ता मान्छे बचाउनु छ। अनि
दाइ, राष्ट्रपतिलाई चाहिँ के सन्देश हुन्छ, यही ठाउँमा हुनुहुन्छ?
राष्ट्रपतिलाई त मैले जानेको कुरो थपक्कसितले तपाईँ राजीनामा दिनुहोस्।
अहिले यहाँ नआउनु।
राष्ट्रपतिकै यहाँ छोराको 7वटा घर छ लन्डनमा, अब के कुरा गर्नु।
अगाडि बढौँ त। ल अगाडि बढ, म अगाडि।
ल ल अब
ए यहाँ हेर्नुहोस् त, अर्को समस्या आयो यहाँ।
बाटो छोड्नु त, हेलो,
यत्रो कसैले तल थियो दाइले धेरै नै।
केही लघुवित्त केही के छ तपाईँको?
बाटो छोड्नु त, बाटो तपाईँहरू झर्नु त हल्का दाइ,
ल पिर नगर्नु, पिर नगर्नुहोस् 15 गतेसम्म।
सहकारीको सोलर सहकारीको 10 लाख 22 लाख पुर्याएको।
यहाँको हाम्रो मान्छे को छ? ल तिमीहरू छौ त, तपाईँको यस्तो छ, पिर नगर्नुहोस् है।
बुवा तपाईँ साइड गर्नु।
यिनीहरू छन् नि, यिनीहरू त मलाई सुरुदेखि साथ दिने नि हौ।
त्यतिखेर मलाई यहाँ दमौलीमा आउँदाखेरि नि ऊ गरेर जिस्क्याउँथे।
अहिले चाहिँ यो लाएर हिँड्छु। दुर्गेको दिदी।
अब त्यस्तो त छ होइन। ल बहिनी, त्यो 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 भन्नेलाई नि गएर च्याप्प समाउ त, एकदम केही खाँदिनँ अहिले।
हुन्छ।
ल
नमस्कार, म प्रताप सिंह अधिकारी, दमौली खबर राष्ट्रिय दैनिक र दमौली एफएम।
ए ल ल, चेलीबेटी यो पिर नगरौँ है।
ल तल हाम्रो साथीहरू सबै जाम है, दाइ झर्दा झर्दै भ्याउँदा नभ्याउँदा एउटा फोटो लिइहाल्नुपर्छ।
साथी
ल तल।
ल ल ल ल ल ल, जाम थाल्यो ल।
सबैजना निस्किनु पऱ्यो क्या, नभए त सिधै त। हेर्नु न, रेस्टुरेन्ट छ, अब बेलुका बादमा यसो बसेर दुई पेग खाने मान्छे छैन। मान्छे सबै जम्मै व्यापार व्यवसाय सबै चौपट, अनि बेच्यो मारवाडीलाई बुझायो।